नमस्कार सम्पूर्णमा। हाम्रो यो अस्थायी प्रहरी चौकी पोस्ट सम्मेवा चौबिसे गाउँपालिका 8 बसन्तार सम्मेवाको यो प्रहरी चौकीमा चाहिँ विगत लामो समयको बर्सातले, साउने झरीको बर्सातले यो भवनको छेउमा पहिरो गएको हुनाले यो बजारको छेउमा यो भवनको छेउमा पहिरो गएको हुनाले हामीले यसरी सबैजना यस टोल चार वा साबिक वडा 4 का टोल 5वटा टोलबाट उक्त वालको ग्याबिङ वाल, उक्त पहिरोको ग्याबिङ वाल र जाली ढुङ्गा श्रम गरेर हामीले यो गर्ने क्रममा आजको यो दोस्रो दिनको यो काम चाहिँ ग्याबिङ वाल चाहिँ हाम्रो चौबिसे 8 साबिक 2 देउराली टोलबाट यहाँ सबैजना श्रममा आएर यसरी ग्याबिङ वाल लगाउँदै हुनुहुन्छ। यहाँले सम्पूर्णमा सेवाहरू भन्न चाहन्छु। यो मेरो समय सेरोफेरो युट्युब ब्लगमा यहाँलाई यो भिडियो सेयर गरेको छु, यो हेर्न सक्नुहुन्छ र मेरो फेसबुकमा पनि आउनेछ। यहाँलाई यो मेरो भिडियोलाई लाइक र सब्सक्राइब कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यहाँलाई हाम्रो लोकल भिडियोहरू यहाँलाई म राख्दै जानेछु र भिजिट गर्नेछु। यहाँहरू मान्छे यो मेरो भिडियो मार्फत भिजिट गर्नेछु अनि यहाँलाई हार्दिक अनुरोध गर्दै म यो चाहिँ अहिले समय बजारको क्षेत्र देखाउँदैछु र यसरी उक्त पहिरोले त्यो भवन क्षति भएको हुनाले त्यो वाल लगाउनको निम्ति हामी यो समितिबाट यो वालको लागि सबैजना टोलवासीबाट मिलेर श्रमबाटै काम गर्नुपर्छ भन्ने हिसाबले हामीले यो काम गरिरहेका छौँ। र यो चाहिँ स्थानीय सरकारबाट बजेट विनियोजन हुन नसकेको हुनाले तत्कालै यो वाल लगाइहाल्नुपर्ने भएकोले हामीले यो काम अहिले गरिरहेका छौँ र यो काम अहिले धमाधम चल्दैछ। र यसरी सबैजना को सल्लाह मत मिल्यो भने जे काम पनि हुन सक्ने भन्ने यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो वाल ग्याबिङ वाल जाली ग्याबिङ वाल चाहिँ हामीले यसरी आजको दिन दोस्रो दिनमा चाहिँ साबिक 2 देउराली टोलबाट यसरी लाइन बसेर ढुङ्गा उसारेर कोहीले ग्याबिङ जाली लगाउँदै कोहीले जाली बुन्दै हुनुहुन्छ। यहाँहरू हेर्न सक्नुहुनेछ। यहाँहरू सम्पूर्णमा मेरो हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यो ग्याबिङ वाल यसरी चल्दैछ जनश्रमबाट, यहाँहरू हेर्न सक्नुहुन्छ। हार्दिक धन्यवाद। सेवारो।